सिक्किममा सरकारी सार्वजनिक बिदाका रूपमा मनाइने परम्परागत पर्व लोसुङ नामसुङ शुक्रबारदेखि राज्यभरि सुरु भएको छ। यस पर्वले सिक्किमे नयाँ वर्षको स्वागत गर्नुका साथै धार्मिक आस्था र सांस्कृतिक उल्लासका साथ बाली भित्र्याउने मौसमको रूपमा उत्सव मनाइन्छ। यो पर्व तिब्बती चन्द्रपात्रोको दशौं महिनाको पहिलो दिनबाट सुरु हुन्छ, जुन डुङ्कित कार्छु लेप्चा पात्रो अनुसार कुर्नित लोबोको औँसीसँग मेल खान्छ। ग्रेगोरियन पात्रो अनुसार यो पर्व प्राय दिसम्बर महिनामा पर्दछ। भोटिया समुदायमा यस पर्वलाई लोसुङ र लेप्चा समुदायमा नामसुङ भनिन्छ। किसानहरूले बाली भित्राएको खुसीमा मनाइने यो पर्व खुसी, कृतज्ञता र नवचेतनाको प्रतीक मानिन्छ। यद्यपि पर्व मुख्यतया परिवार र समुदायभित्र सीमित रूपमा मनाइन्छ, राज्यका सहर र गाउँहरूमा उत्सवको रौनक देख्न सकिन्छ। पर्वका प्रमुख आकर्षणहरूमध्ये पवित्र भिक्षु नृत्यहरू पर्दछन्। ब्ल्याक व्हाइट नृत्य छामले असलको खराबमाथि विजयको प्रतीक प्रस्तुत गर्दछ र लोसुङ सुरु हुनु 2 दिन अघि विभिन्न गुम्बाहरूमा प्रदर्शन गरिन्छ। यसैगरी क्यागेत नृत्य अर्को महत्त्वपूर्ण भिक्षु नृत्य हो, जुन परम्परागत रूपमा पर्व अघि प्रस्तुत गरिन्छ र नकारात्मक शक्तिलाई हटाई आगामी वर्षमा शान्ति र समृद्धि कामना गरिन्छ। लोसुङ नामसुङ पर्व लेप्चा र भुटिया समुदायले परम्परागत रौनक र रङ्गीन ढङ्गले मनाउँछन्। नयाँ वर्षमा शान्ति, समृद्धि र कल्याणको कामना सहित विशेष पूजा अर्चना गरिन्छ। धनुर्विद्या, आर्चरी जस्ता परम्परागत सिप सम्बन्धी प्रतियोगिताहरू पनि आयोजना गरिन्छन् र उत्सव धेरै दिनसम्म जारी रहन्छ। लोसुङ पर्व समाप्त भएपछि राज्यमा न्याम्पो गुजोम मनाइन्छ, जुन बौद्ध संस्कृतिमा अशुभ मानिने 2 दिने अवधि हो। यस अवधिले 9 अशुभ संकेतको संकलनलाई जनाउँछ। यस समयमा मानिसहरू परम्परागत रूपमा घरभित्रै बस्ने र कुनै नयाँ वा शुभ कार्य सुरु नगर्ने चलन छ। यस अवसरमा राज्यपाल ओमप्रकाश माथुर र मुख्यमन्त्री प्रेमसिंह तामाङले सिक्किमवासीलाई शुभकामना व्यक्त गर्दै पर्वले शान्ति, समृद्धि र सुख समृद्धि ल्याओस् भन्ने कामना गरेका छन्। लोसुङ नामसुङ र न्याम्पो गुजोमको अवलोकनले सिक्किमको समृद्ध सांस्कृतिक सम्पदालाई प्रतिबिम्बित गर्नुका साथै जनजीवनमा परम्परागत पात्रो र संस्कारको निरन्तर महत्वलाई उजागर गर्दछ।